सुनुवाई कार्यक्रम भनेको प्रहरी सेवा सञ्चालनका सन्दर्भमा आम नागरिकलाई भएको अनुभव के कस्तो छ, गाह्रो अप्ठ्यारोहरू के कस्तो छ, अझ प्रहरी सेवा के कसरी गर्दाखेरि आम नागरिकहरूलाई सहज हुन्छ भन्ने मुख्य उद्देश्य र हेतुले यो नागरिक सुनुवाई कार्यक्रम राख्ने गरिन्छ। यहाँहरूका अमूल्य सुझावहरू पनि हामीलाई प्राप्त भएको छ र हामीले यो आर्थिक वर्षमा यो वडा प्रहरी कार्यालयले के के काम कारबाहीहरू सम्पन्न गर्यो भन्ने सन्दर्भमा पनि छोटो कुराहरू राख्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 80 देखि 81 जेठसम्मको हाम्रो जम्मा जम्मी अब निवेदनहरू अन्तर्गत वाद विवाद, झैझगडा, चोरी, सवारी साधन चोरी, लुटपाट, त्यसपछि गएर बालबालिका, महिला, मानिस हराएको, सवारी दुर्घटना, जीवज्यानको सुरक्षा, ठगी र अन्य लगायत जम्मा जम्मी 550 ठाडो उजुरीहरू हामीलाई प्राप्त भएको थियो भने हामीले 550वटा मध्ये 413वटा चाहिँ उजुरीहरू छलफल गरेर कुनै हराएकालाई खोजी गरेर हामीले फर्चौट गरेका छौँ र तालुक जिल्ला प्रहरी कार्यालयमा मुद्दाको लागि सिफारिस हामीले 23वटा उजुरीहरूलाई सिफारिस गरेका छौँ भने हालसम्म 114वटा अझै फर्चौट नभइसकेको अवस्था छ। त्यसै गरी घरेलु हिंसाको सम्बन्धमा चाहिँ 34वटा उजुरीहरू परेको थियो। घरेलु हिंसा भन्नाले अब आर्थिक हिंसा होला, कुटपिटका कुराहरू होलान्, भन्सार छलीका सामानहरू बरामद गर्ने, नष्ट गर्ने कुराहरू अन्तर्गत यो आर्थिक वर्षमा हामीले जम्मा जम्मी विभिन्न समयमा भन्सार छली चोरी पैठारी भएका लत्ता कपडा, त्यसपछि गएर अन्य सामानहरू लगायत हामीले जम्मा जम्मी 48,55,165 यो आर्थिक वर्षभरि हामीले भन्सार पठाएको, कुनै नष्ट गरेको छौँ। त्यसै गरी यो त भयो प्रहरीले कारबाही गर्ने विषय। अब खालि कारबाहीले मात्रै हुँदैन भनेर यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न जनचेतना अभिवृद्धि गर्ने, आम जनसर्वसाधारणदेखि लिएर विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई जनचेतनाहरू जगाउने विभिन्न शीर्षक जस्तै आत्महत्या सम्बन्धी सचेतनामूलक कार्यक्रम हामीले 7वटा गरेका छौँ यो आर्थिक वर्षभरि। त्यसै गरी साइबर अपराध सम्बन्धी सचेतनामूलक कार्यक्रम 5वटा, लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रम 7वटा, बालविवाह तथा बहुविवाह सम्बन्धी सचेतनामूलक कार्यक्रम 4वटा, मानव बेचबिखन सम्बन्धी सचेतनामूलक कार्यक्रम 3वटा, लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान अन्तर्गत हामीले 14वटा सचेतनामूलक कार्यक्रम गऱ्यौँ। ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धका सचेतनामूलक कार्यक्रम 1वटा, जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी सचेतनामूलक कार्यक्रम 1वटा, सरसफाइ कार्यक्रम 1वटा, घरेलु हिंसा सम्बन्धी 2वटा गरेर जम्मा जम्मी हामीले 45वटा जनचेतनामूलक कार्यक्रम गरेका छौँ भने यसबाट प्रत्यक्ष रूपमा लाभान्वित सङ्ख्या लगभग हाम्रो अनुमानमा 9045जना जति प्रत्यक्ष कार्यक्रममा सहभागी हुनुभएको थियो। कानुन कार्यान्वयन गर्ने सन्दर्भमा हामीले विभिन्न मुद्दाका अदालतबाट फैसला भई फरार भएका प्रतिवादीहरू 25जना यो आर्थिक वर्षमा 25जनालाई हामीले पक्राउ गरेर फैसला कार्यान्वयन गराउन हामी सफल भएका छौँ भने चालु मुद्दाका चाहिँ 23जना फरार प्रतिवादीहरूलाई हामीले पक्राउ गरेर तालुक जिल्ला प्रहरी कार्यालयमा बुझाउन हामी सफल भएका छौँ। यसै सन्दर्भमा अब प्रहरीले कानुन कार्यान्वयन गर्ने सम्बन्धमा विभिन्न चुनौतीहरू पनि देखा पर्ने गरेका छन्। नागरिकसँग हाम्रो अपेक्षाहरू पनि छन्। ती अपेक्षाहरू के छन् भन्दा कानुनी पालना गराउँदा अधिकांश अब आम सर्वसाधारणमा चेतनाको कमी छ। जस्तै बाटो काट्दाखेरि जेब्रा क्रसमा काट्न पर्छ भन्ने कुरा कतिपयलाई थाहा छैन, जानकारी छैन। सवारी साधन चाहिँ मोडिफाई गर्नु हुँदैन, ओभर स्पिडमा चलाउनु हुँदैन, हेलमेट लगाएर चलाउनु पर्छ। 3जना सवारी साधनमा भनेको बाइकमा लगभग 2जना चढ्ने भन्ने हुन्छ मापदण्ड, 3जना चढेर हिँड्छौँ हामी, 4जना चढ्छौँ। यस्ता चेतनाको कमीको कारणले पनि यस्ता कुराहरू हुने गरेका छन्। प्रहरी र जनताबीच अविश्वास र डरको वातावरण सिर्जना छ। अझै समस्या पऱ्यो भने प्रहरीले हाम्रो समस्या सुन्दिन्न कि, हाम्रा गुनासाहरू अझै सुन्दिन्न कि, हामीलाई चाहिँ भनेको अझै चाहिँ न्याय पाइँदैन कि भन्ने खालको यो पनि अझै चाहिँ समस्या छ। जनताको प्रहरीप्रति अझै नकारात्मक धारणा छ, यसलाई पनि हामीले परिवर्तन गर्नुपर्ने छ। अब अन्य कुराहरूमा भौतिक संरचनाहरू अझै जीर्ण अवस्थामा छन्। प्रहरी परिचालनमा सवारी साधनहरूको अझै अभावको अवस्था छ। खुला सिमानाका कारण चाहिँ चोरी तस्करीका र अन्य आपराधिक घटनाहरू घट्ने सम्भावना पनि त्यत्तिकै।
विकराल छ। समाजमा हुने आपराधिक घटनाहरूलाई लुकाइ छिपाइ गर्ने तथा राजनैतिक रूपमा रङ दिने यस्ता खालका समस्याहरू पनि अझै विद्यमान छन्। औद्योगिक तथा व्यापारिक क्षेत्रहरूमा आगलागी हुन गई ठुलो मात्रामा धनजनको क्षति हुने। अब हाम्रो के छ भने लाखौँ चाहिँ लगानी गरेर, करोडौँ लगानी गरेर हामी व्यवसाय गर्छौँ, हामीले एउटा सिसी क्यामेरा राख्दैनौँ र आगो लागिहाल्यो भने हत्तपत्त निभाउने हामीसँग फायर एक्सटिङ्ग्विसर हुँदैन भने यो पनि एउटा चेतनाको कमीको कारणले हो। यही चाहिँ नागरिक सुनुवाई कार्यक्रम मार्फत नै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि हामीले लाखौँको लगानी गरिसकेको चिज एउटा 10,000 5,000को सिसी क्यामेरा राखेर हाम्रो सुरक्षित हुन्छ भने आगो लाग्दाखेरि हामीले 2,000 4,000 लगानी गरेर आगो निभाउन सक्छौँ भने त्यसमा पनि हामी चाहिँ ध्यान दिनुपर्छ र यस्ता कुराहरूलाई पनि हामीले सुरक्षामा विशेष ध्यान पुर्याएर आफ्नो चाहिँ सुरक्षा हामीले आफै गर्नुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीले प्रहरी कार्यालयको तर्फबाट गरेका विभिन्न प्रयासहरू सबै सरोकारवाला पक्षसँग सहकार्य गरी समुदाय प्रहरी साझेदारी अन्तर्गत सचेतना अभियान सञ्चालन गर्दै आइरहेका छौँ। सरोकार तथा इच्छुक निकाय, क्लब तथा समूहसँग समन्वय र सहकार्य गरी महिनामा एकपटक सामाजिक उत्तरदायित्व र सार्वजनिक सरोकार कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। लागु औषध दुर्व्यसन, आत्महत्या न्यूनीकरण, साइबर अपराध, मानव बेचबिखन तथा ओसार पसार, सवारी दुर्घटना र महिला तथा बालबालिका विरुद्ध हुने हिंसाका सम्बन्धमा सचेतना र सूचनाका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। लागु औषध नियन्त्रण तथा रोकथामको लागि प्रत्येक वडामा एक एकवटा समिति गठन गर्ने पनि हाम्रो अभियान रहेको छ। स्थानीय क्लब, आमा समूहलाई सहभागी तथा ग्रामीण क्षेत्रमा जुवा तास, घरेलु हिंसा, अवैध मदिरा उत्पादन तथा उपभोग आदि नियन्त्रणका लागि पनि हामीले सचेतनामूलक कार्यक्रम गर्दै आइरहेका छौँ। दैवी प्रकोप वा घटना घट्नु अघि र घटिसके पश्चात तत्काल प्रहरी परिचालन तथा सम्बन्धित निकायसँग समन्वय पनि हामीले गर्दै आइरहेका छौँ। यी भए हामीले सञ्चालन गरेका हाम्रा केही अपरेसनहरू अथवा हामीले गरेका कार्य सम्पादनका विषयहरू र नागरिकसँगको अपेक्षाहरू हामीले राख्यौँ। सँगसँगै आजको यो सुनवाई कार्यक्रममा यहाँहरूबाट हामीलाई अमूल्य सुझावहरू पनि प्राप्त भएको छ। सवारी दुर्घटनाका सम्बन्धमा ट्राफिक नियमको पालना नगर्ने, हेलमेट नलगाएर सवारी साधन बाइकहरू चलाउने, त्यस्तै गरी चार पाङ्ग्रे सवारी साधन चलाउँदाखेरि पनि सिट बेल्टको प्रयोग नगर्ने, ओभर स्पिडमा चाहिँ सवारी साधन चलाउने, त्यसपछि गएर ठुलो आवाज आउने, विशेष गरी बाइकहरू ठुलो आवाजमा मोडिफाई गरेर चाहिँ चलाउने, यस्ता खालका चाहिँ कार्यहरू भइरहेका छन् भन्ने कुरा आएको छ। त्यसै गरी यो त्रिभुवन चोकमा छाडा तरिकाले मोटरसाइकल चलाउने, झैझगडा गर्ने, त्यसपछि गएर यस्तो यो सुझाव पनि प्राप्त भएको छ। अनि अर्को चाहिँ गाउँ बस्ती र गल्लीहरूतिर खाली एरियातिर पनि प्रहरीको गस्ती अलिकति बढाइदिनु पर्यो भन्ने खालको सुझाव पनि हामीलाई प्राप्त भएको छ। यो लागु औषध दुर्व्यसनी यो रातको समयमा विशेष गरी खुला चौरहरू, अँध्यारा गल्लीहरूतिर जमातहरू भेला जम्मा हुने, लागु औषध सेवन गर्ने अनि झैझगडा गर्ने, अपमानजनक शब्दहरूको प्रयोग गर्ने, स्थानीय आम नागरिकहरूमाथि गालीगलोच गर्ने, स्थानीय भद्र भलाद्मीहरूमाथि चाहिँ अपशब्दको प्रयोग गर्ने, यस्ता खालका कुराहरू पनि भइरहेको छ भन्ने हामीलाई सुझाव प्राप्त भएको छ। र यसका लागि म सम्बन्धित हाम्रा बस पार्कबाट पनि यहाँ हाम्रो असै साहब आउनुभएको छ, त्यसै गरी नगर भवनबाट पनि आउनुभएको छ, अनि हाम्रो यो बागेश्वरीबाट पनि असै साहब आउनुभएको छ। उहाँहरू तिनैजना असै साहबहरूलाई म चाहिँ यही यो आजको यो नागरिक सुनवाई कार्यक्रम मार्फत म निर्देश गर्न चाहन्छु। जे जति सुझावहरू आज प्राप्त भएको छ यी सुझावहरूलाई तपाईँहरूले यस्ता अवैध गतिविधिहरू हुन नदिनका लागि के कुन तरिकाले काम गर्नुपर्छ, के कसरी एक्सनमा जानुपर्छ, तपाईँहरू जानुहोस्। सिलसिलेवार रिपोर्टिङ गर्ने कुराहरू हामी छौँ, रिपोर्टिङ गर्छौँ। सम्बन्धित निकायसँग समन्वय गर्ने सन्दर्भमा हामी छौँ, समन्वय गर्छौँ। यसमा चाहिँ तपाईँहरू एक्सनमा जानलाई कुनै हिचकिचाहट मान्नु पर्दैन। लागु औषध दुर्व्यसनीलाई रोक्नका लागि हामीले कुनै हिचकिचाहट मान्नु पर्दैन। ट्राफिक नियमको उल्लङ्घन गर्ने सवारी साधनलाई रोक्नका लागि हामीले कुनै हिचकिचाहट मान्नु पर्दैन। ट्राफिक प्रहरीसँग समन्वय गरौँ र यसलाई अक्षरशः कार्यान्वयन गरौँ भन्दै म निर्देशन दिन चाहन्छु। मेरो छोटो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।